अडियो प्रकरणमा पूर्व मन्त्रीज्यूको धारणा पनि आइरहेछ, अरूको धारणाहरू पनि आइरहेछ, मिश्रित धारणाहरू आइरहेका छन्। यसमा सबै अनुसन्धान गर्ने निकायहरू लाग्नु भएको छ। अख्तियारलाई थाहा छ, संसदीय समिति, लेखा समितिलाई थाहा छ, अरू अदालतलाई पनि थाहा हुने कुरा होला कसैले मुद्दा हाल्यो भने। त्यसो हुनाले यसलाई संवैधानिक, कानुनी र संस्थागत विधिबाट यसको निरूपण हुन दिउँ। हामीले हाम्रो आफ्नो आफ्नो भ्यालु जजमेन्ट पनि नगरौँ र हामी यसलाई पक्ष विपक्षमा बहस गरिरहँदाखेरि मलाई लाग्छ हामी वस्तुनिष्ठ हुन सक्ने स्थिति अहिले छैन। खास अधिकार प्राप्त, कानुनी अधिकार प्राप्त निकायले यसको हेरोस् र त्यस आधारबाट अघि बढोस् भन्ने म चाहन्छु। मेरो निजी धारणा यसमा रहनुपर्ने कुरा छैन। अनि सरकारले नै सबै छानबिन गर्ने कुराहरू सरकार भनेर मन्त्री परिषदले नै भन्ने कुरा त आउँदैन। त्यहाँ सिआइबी पनि हुन्छ जसले पनि छानबिन गर्न सक्छ र संवैधानिक निकायहरू पनि हुन्छन्। त्यसले गरिरहँदा कतिवटा निकायले एउटा विषयमा छानबिन गरिराख्ने हो, त्यो पनि छलफल गर्नुपर्छ। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कि दर्जन छानबिन गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त त्यो थ्योरी त हुँदैन होला। फेरि जो कम्पिटेन्ट अथोरिटी हो त्यसले छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।